पानीको मुद्दा अब लिएर चुनाव लड्छन् त अब पार्टीहरूले गर्छन् त गर्दैन। किन भन्दाखेरि पानीको मुद्दै खतम पारिदिनु भयो। कुरो बुझ्नुभयो नि। विकासका मुद्दाहरू अब कसरी भन्दाखेरि धरानमा चाहिँ उनीहरूले जुन प्रकारको एउटा भनौँ न एक प्रकारले उठाइरहेको थिए, ती सबै मुद्दाहरू बिस्तारै बिस्तारै खारेज गरेर गइराख्दाखेरि चाहिँ आज तपाईँहरूले एउटा उदाहरणको रूपमा यहाँ देख्न सक्नुहुन्छ। यो नारायण चोकको हामी अहिले श्रमदानको ऐतिहासिक श्रमदान स्थलमा छौँ। यो मानेमा छौँ कि अहिलेसम्म हामीले जति पनि ड्रेनहरू बनायौँ, त्यो ड्रेनहरू बनाउने क्रममा सर्वाधिक लामो ड्रेन 348 मिटरको ड्रेन चाहिँ हामीले श्रमदानबाट यहाँ गर्दैछौँ। उनीहरूको उद्देश्य के छ भने अब हर्क साम्पाङलाई केहीमा पनि रोक्न नसकिने भयो। इमान्दारिता, देशप्रतिको निष्ठा, देशप्रति जनताप्रतिको दायित्व, जनतालाई दिने सेवा सुविधादेखि लिएर उहाँ कहीँ पनि चुक्नु भएन। अब एउटै मात्रै उपाय के गर्दैछन् भन्दाखेरि अब यिनीहरूलाई अब केहीमा फसाउन पनि सकेन, के अब रोक्न भन्दा फाल्टो केही पनि हामीले सकेन। मलाई त लाग्छ भोलि गएर स्टे अर्डर पनि ल्याउन सक्छ क्या यो श्रमदान नगर्नु भनेर स्टे अर्डर आयो भने होइन, हो हो नगराउनु भनेर स्टे अर्डर पनि आउन सक्छ।
हो, यही प्रसङ्गमा उपमेयर साहबसँगको उहाँहरूको विवादको तिक्तता बढेको छ नि
किन भन्दाखेरि कहाँ यसरी जनतालाई उठाएर जनतालाई रातारात तपाईँले विकास गर्ने त? तपाईँको चाहिँ नि यत्रो खर्च गरेर दुई दुईवटा डोजर किनेका छन्, दुई दुईवटा टिप्पर किनेका छन्, रोलर किनेका छन्, तपाईँको चाहिँ नि ट्र्याक्टर किनेका छन्, मिक्सरहरू अहिले हेर्नु न त्यहाँ हाम्रो मिक्सर चलिरहेको छ धरान उपमहानगरपालिकाले सिमेन्ट घोल्ने मिक्सर। अझ म त के भनेको छु थाहा छ, अब अर्को एउटा भएन अर्को आइडिया भन्दा त्यो ठुलो एउटा पाउँछ नि पुरै क्या घुम्ने खालको क्या, त्यो गाडीमै हुन्छ नि, ठ्याक्कसँगले ल्याइदिने क्या, गाडीमै मिक्सर गर्ने खालको बनाइदियो, ढ्याक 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 लगाइदियो।
त्यो गाडीमा।
अनि कहाँनिर हाम्रो श्रमदान गर्ने हो त्यहाँ चाहिँ गोरुरुरु ल्याउने हो। यस्ता नाति त ड्रेन त नि एकै दिनमा वारपार बनिसक्छ क्या। ठ्याक्कै उहाँलाई चाहिँ कस्तो भने उहाँले राम्रो काम गर्दै गए, यताउति गर्दै गए, अब पार्टीका अरू अरू साथीहरू अरू अरूले जले अब उहाँलाई एक प्रकारको शिकार बनाइदियो क्या।
जले
अब उहाँ शिकार नहुनुपर्ने थियो तर बनियो।
भनेपछि उपमेयरलाई उसकै पार्टीले सिद्ध्याउँदैछ।
अब हेर्नुहोस् त, अनि हो उसले उसकै पार्टीले सिध्याउँदैछ। किनभनेदेखि त्यहाँ धेरै आकाङ्क्षीहरू छन् हेर्नुहोस्।
उपमेयर लोकप्रिय भयो, श्रमदानमा आयो, जनतासँग काम गर्यो होइन, जनताको प्रिय बन्यो।
लोकप्रिय भयो, आयो, काम गर्यो, अब प्रिय बन्यो,
अब यसलाई कसरी चाहिँ गिराउने, यो षड्यन्त्र सुरु भयो।
गिराउने षड्यन्त्र सुरु भयो।
उपमेयरजीले यो नबुझ्नु भयो,
होइन, उहाँले बुझेर पनि उहाँले गर्नु सक्नु भएको छैन क्या, किनभने त्यो बाध्यता छ नि त कति कुराहरू।
बाध्यता होला उहाँको।
त्यस कारणले गर्दाखेरि म हाम्रो उपमेयरज्यूलाई मेरो सुझाव सल्लाह छ, एकदम राम्रो हुनुहुन्छ, बोल्नुहुन्छ, तपाईँ प्लिज कृपया गरेर तपाईँ शिकार नबनिदिनुहोस्।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर यो पछाडि देखिरहनु भएको छ एउटा मास छ भिडियोबाट तपाईँले आज मेरो प्राय यो भिडियोमा नारायण पथको कुरा धेरै देखाइरहेको छु। तपाईँलाई कस्तो लाग्यो त आफ्नो ठाउँमा छ। र यिनै विषयको क्रममा म धरानको अभियानमा सक्रिय एकजना युवा नेतृत्व र अभियानकर्मी भन्छु, समीरजी हुन्छ। समीरजी नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्ते, धन्यवाद। एकदम आरामै हुनुहुन्छ।
के छ नयाँ नौलो तपाईँको चाहिँ?
नयाँ नौलो यस्तै छ, विकासको कामलाई हामी तीव्रता गरिदिइरहेका छौँ अहिले होइन। जति सक्दो हुन्छ, जसरी हुन्छ, जनताले चाहिँ आम नागरिकले चाहिँ विकास हुँदैछ, विकासको हाम्रो चाहिँ नि ठाउँमा फर्को मारिरहेको छ भन्ने प्रत्याभूति गराउनको लागि हामी निरन्तर दिन रात नभनिकन लागिरहेका छौँ। जसको नेतृत्व हाम्रो मेयर हर्क साम्पाङजीले गरिरहनु भएको छ। हामी पछाडिबाट चाहिँ एकदम पुसअप गरेर लागिरहेका छौँ।
अब यो धरानेपन, धराने अभियान, धरानको श्रमदान होइन, सहर पस्यो पस्यो।
हो पस्यो एकदमै डेफिनेटली।
हिजो खोलामा ढुङ्गा बोक्दा खोले मेयर भन्थे, ढुङ्गा बोक्दा ढुङ्गे मेयर भन्थे, अब के भन्ला नि,
हो हो हो। अब यस्तो छ, पहिला नम्बर वानमा त के छ भन्दाखेरि म एउटा तपाईँलाई आज एउटा रहस्यको कुरा पनि बताउँछु होइन। यो राजनीतिक मैले बुझेको राजनीति के हो त भन्दाखेरि हरेक राजनीतिले एउटा एउटा मुद्दा बोकेर उनीहरूले राजनीति गर्छन्। गर्दाखेरि राजनीतिक मुद्दामा नेपाल जस्तो देशमा कस्तो भइदियो भने जहिले पनि अभावलाई देखाएर राखेर त्यो चिजलाई समाधान नगरिकन उनीहरूले के गर्ने भन्दाखेरि मुद्दा बनाएर भोट मागिरहने होइन।
मुद्दा बनाउने।
त्यो जनताले अब देला, भोलि देला, हुन्छ होला, अब त ढाँट्दैन होला, अस्ति पनि भनेको अब त गर्छ होला भन्दै जनता आशावादी रहिरहे। अब त्यसको ठ्याक्कै अपोजिट के भन्दाखेरि जे जे तिनीहरूले हिजोको समयमा मुद्दा बनाएर जनतालाई झुक्याएर जनतालाई ढाँटेर भोट मागिरहन्थे, ती सबै चिजहरूको अन्त्य गरेर त्यो मुद्दा नै खारेज गरिदिइराख्नु भएको छ क्या। जस्तो धरानको सन्दर्भलाई हेर्ने भने पानीको मुद्दा अब लिएर चुनाव लड्छन् त अब पार्टीहरूले गर्छन् त, गर्दैन। किन भन्दाखेरि पानीको मुद्दै खतम पारिदिनु भयो। कुरो बुझ्नुभयो नि। विकासका मुद्दाहरू अब कसरी भन्दाखेरि धरानमा चाहिँ उनीहरूले जुन प्रकारको एउटा भनौँ न एक प्रकारले उठाइरहेको थिए, ती सबै मुद्दाहरू बिस्तारै बिस्तारै खारेज गरेर गइराख्दाखेरि चाहिँ आज तपाईँहरूले एउटा उदाहरणको रूपमा यहाँ देख्न सक्नुहुन्छ। यो नारायण चोकको हामी अहिले श्रमदानको ऐतिहासिक श्रमदान स्थलमा छौँ। यो मानेमा छौँ कि अहिलेसम्म हामीले जति पनि ड्रेनहरू बनायौँ, त्यो ड्रेनहरू बनाउने क्रममा सर्वाधिक लामो ड्रेन 348 मिटरको ड्रेन चाहिँ हामीले श्रमदानबाट यहाँ गर्दैछौँ। अब यो ड्रेनको आजको एउटा सानो सिनारियो म तपाईँलाई बताउन चाहन्छु। हामी सर बिहान 7 बजे 8 बजे आइपुग्यौँ। 8 बजे आउँदाखेरि झकास केही छैन, हजुरले आएर खिच्नुभयो होला भिडियो, अगाडिको हेर्नु भने केही छैन। हाम्रो डोजरहरू आए, टिप्परहरू आए, अब हाम्रो चाहिँ नि श्रमदाताहरू आए, सबै कुराहरू भइसकेपछि सिमेन्ट आयो, बालुवा आयो, रड आयो होइन, अनि तपाईँको मिस्किटी आयो, सबै आयो। अब के भयो भन्नुहुन्छ नि, अचम्म लाग्दो कुरो चाहिँ जनश्रमदान, जनताको चाहिँ नि सहभागिता कतिसम्मको हुन्छ भन्ने कुरा चाहिँ बिहान आउँदाखेरि केही नभएको ठाउँमा 81 अहिले ड्रेन बनिँदैछ क्या अहिले। भन्नु खोजेको अहिले एकैछिन
आज अहिले यतिखेर करिब 60 मिटर सकिँदैछ आज के अरे बेस ढलाइ।
ड्रेनको बाटो पनि बनाइसकियो आएपछि होइन, तपाईँको सोलिङ पनि लगाइयो, रड पनि बुनियो, रड बुनेर त्यो माथि तपाईँको चाहिँ नि फेरि सिमेन्टको काम पनि सुरु भइसक्यो, मतलब ढलाईको काम पनि सुरु भयो। भन्नु खोजेको हाम्रो मेयर साहबले बोल्ने मात्रै होइन, काम गरेर देखाउनुहुन्छ क्या। हामी चाहे विकासमा अरू कुरामा थाहा छैन, हाम्रो मित्र राष्ट्र हो, देश हो, हामीले उहाँलाई सधैँ सम्मान सत्कार गरेका छौँ। तर विकासको रफ्तारमा भने हामी चाइना र इन्डियालाई टक्राव दिन्छौँ भन्ने एउटा बोलीले मात्रै होइन, कामले देखाउनुपर्छ भन्ने एउटा उदाहरण चाहिँ तपाईँहरूले यहाँ देख्नु भएको छ। जुन चिज एकै दिनमा यसरी भइरहेका छन्, होइन भने कहाँ यसरी काम हुन्छ त होइन। अब आज ढलान सलान भइसक्छ, जाम पनि भइसक्छ, हाम्रो पानी नै आयो, वर्षा नै आयो भने के बिग्रेर। भन्नु खोजेको एकै दिनमा हामी त्यतिसम्म काम गरेर अगाडि बढाउन सक्छौँ भन्ने एउटा यो जनताको शक्तिमा, जनताको एकतामा शक्ति छ भन्ने एउटा प्रमाण हामीले यहाँ पेस गरिरहेका छौँ। जुन प्रमाणले के गरिरहेका छ भन्दा अब हाम्रो पर्सिको दिन त हाम्रो त यो त धेरै काम बनिसक्छ यहाँ त है। अब भोलि एक दिन स्टप होला, पर्सिको दिन सोमबार फेरि हाम्रो सुरु भइहाल्छ होइन। त त्यसो गर्दाखेरि जनता मिलेर काम गर्यो भने के चिज गर्न सकिँदैन र भन्ने एउटा चाहिँ यो चाहिँ विथ इक्जाम्पल गरेर देखाएका छौँ, हामीले बोलेर गरेका छैनौँ। अब नेपाल जस्तो देशमा अब हाम्रो देश कोल्याप्स हुने अवस्थामा आइसकेको छ। धेरै विद्वानहरूले भनिसक्यो, किनभने कर्जा यति धेरै बढिसकेको छ कि अब त्यो कर्जा तिर्नका लागि पनि अब देश चाहिँ बन्धक राख्नुपर्ने अवस्थामा आइसकेको छ। त्यो अवस्थालाई चाहिँ हामीले रोक्नका लागि त्यो अवस्था नआओस् भन्न खातिर 1 करोड 40 लाख 45 लाखको ड्रेनलाई हामी तपाईँको 30-40 लाखमा हामी बनाउँदैछौँ। त्यो पनि कति दिनमा भन्दा अब लगभग हप्ता 15 हप्ता दिन समथिङ 15 दिनमा श्रमदान गर्दै त अब आज एक दिन भयो, दुई दिन अब श्रमदानको चाहिँ हिसाब गऱ्यो भने त 4-5 चोटि श्रमदानमा यो बनिसक्छ होइन। तर हामीले अन्य कुरालाई पनि मध्यनजर गर्दै जाँदाखेरिको अलिकति समय लाग्ने नै हो, त्यति मात्रै हो।
समीरजी, साँच्चै एउटा उदाहरणीय काम धरानमा हुँदैछ।
हो
मेयर जस्तै डाक्टर राजेन्द्र शर्माले एउटा कुरा के गर्नुभयो भने, तपाईँले उहाँको कुरा हेर्नुभयो,
हो हो
भन्नुहुन्छ उहाँ 3 वर्षसम्म धरानमा राष्ट्रिय योजना र बजेटका कुराहरू केही पनि आएनन् धरानमा।
हो
किन? स्वतन्त्र मेयर भएको हिसाबले निषेधको राजनीति धरानका राजनीतिक दलहरूले गरेर हर्क साम्पाङलाई घेराबन्दीमा गरे भन्नुभयो हो,
हो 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 पक्कै पनि यिनीहरूले के छ भन्दाखेरि नि, एउटा मात्रै म तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, उनीहरूको उद्देश्य के छ भने अब हर्क साम्पाङलाई केहीमा पनि रोक्न नसकिने भयो।
नत्र भने केही न केही त पर्थ्यो नि त।
इमान्दारिता, देशप्रतिको निष्ठा, देशप्रति जनताप्रतिको दायित्व, जनतालाई दिने सेवा सुविधादेखि लिएर उहाँ कहीँ पनि चुक्नु भएन। अब एउटै मात्रै उपाय के गर्दैछन् भन्दाखेरि अब यिनीहरूलाई अब केहीमा फसाउन पनि सकेन, के अब रोक्न भन्दा फाल्टो केही पनि हामीले सकेन। मलाई त लाग्छ भोलि गएर स्टे अर्डर पनि ल्याउन सक्छ क्या यो श्रमदान नगर्नु भनेर स्टे अर्डर आयो भने होइन, हो हो नगराउनु भनेर स्टे अर्डर पनि आउन सक्छ।
हो, यही प्रसङ्गमा उपमेयर साहबसँगको उहाँहरूको विवादको तिक्तता बढेको छ नि।
किन भन्दाखेरि कहाँ यसरी जनतालाई उठाएर जनतालाई रातारात तपाईँले विकास गर्ने त? विदेशी ऋण ल्याएर विदेशी एजेन्ट तपाईँको लाएर चाहिँ ल्याएर यहाँ टेन्डर गरेर जनताको थाप्लोभरि ऋण बोकाएर गरिरहेको अवस्थामा तपाईँहरूले यसरी जनतालाई उठाएर स्वतःस्फूर्त रूपमा आज यहाँको जनताले हेर्नुहोस् त, खाजा खाना पैसा पनि लाउँछु, हिजो मैले सुन्नुभयो होला नि होइन। हामी कति पर्सेन्ट मेयर साहबले हामीलाई पैसा लगाउनु भन्नुहुन्छ, हामी रेडी छौँ, हामी यो ती उति भन्दैनौँ। मेयर साहबले हामीलाई भन्यो भने हामी तयारी छौँ, किनभने हामीलाई विकास चाहिएको छ। एकजना चाहिँ हाम्रो वृद्ध एकजना हुनुहुन्थ्यो, मामा हुनुहुन्थ्यो, उहाँको एउटा शब्दले मलाई हिजो भावनामा मात्रै टच गर्यो, भान्जा यो ठाउँ हामीलाई यस्तो अवस्था, यो बुढो अवस्थामा आइसक्यौँ, हामी यस्तै मात्रै होइन, कमसेकम हाम्रो अगाडिको बाटो सुध्रिएको यो आँखाले देख्न पाए राम्रो हुन्थ्यो भन्नुभयो क्या। उहाँको त्यत्रो चाहना रहेछ क्या। तर यहाँ हेर्नु नि, राजनीति खिचातानी गरेर, राजनीतिको कुरा गरेर, घरि यो र त्यो यहाँ र त्यहाँ गरेर यो विकासै हुन दिएन, घरि यो भन्छ घरि त्यो भन्छ, हामीले त यो विकासै नहेरिकन पो मर्न पर्ने हो अवस्था हो कि क्या हो भन्नुभयो क्या। अब मलाई त्यतिखेर मैले के भने, मामा किनभने हाम्रो हिजो श्रमदान हुनुपर्ने थियो नि त, अस्तिको दिन श्रमदान हुनुपर्थ्यो होइन, अनि हामीले मङ्गलबारको दिन श्रमदान गर्ने भनेर चाहिँ आह्वान गरेका थियौँ, अनि श्रमदान भएन, उहाँहरू धेरै निराशा हुनुभएको थियो त।
भएको चाहिँ खास के हो त्यो चाहिँ?
हो त्यही कुरा हो, चाँजो पाँजो मिलाउनु पर्यो होइन। अलिकति यहाँ तपाईँहरूलाई थाहै छ, यो श्रमदानलाई असहयोग गर्ने कुराहरूदेखि लिएर हरेक कुराहरू यहाँ सुरु भएको छ होइन। यो श्रमदानलाई यसरी नै रोक्ने के अरे गर्न दिने हो भने त अब यिनले त के के गर्ने भयो भए। अहिले तपाईँलाई म भन्छु होइन, श्रमदानबाट मात्रै प्रत्येक महिना 2 देखि 2.5 करोड इन्कम अहिले धरानमा छ। कसरी भन्न चाहन्छु भने हामीले खोलेका पार्कहरूबाट लाखौँ लाख महिनामा सङ्कलन भएको मात्रै देखेका छौँ, तर त्योभन्दा अर्को फाल्टो करोडौँ इन्कम कसरी भइरहेछ भन्दाखेरि हाम्रो श्रमदानबाट ल्याएको दाताहरूले दिएको पाइपबाट र श्रमदानबाट निर्माण भएका त्यो खानेपानीको होइन योजनाहरूबाट आएको पानी त करोडौँ लिटर आउँछ नि प्रत्येक दिन। कोका दुई पहिलो र दोस्रोबाट तपाईँको चाहिँ नि लाखौँ लिटर आउँछ भने तपाईँको सर्दु खर्दु निसानेको अहिले हेर्नुहोस् त तलको ड्रेन के अरे तपाईँको चाहिँ नि उयो चलाउनै परेको छैन। अहिले हाम्रो घरमा एनी टाइम पानी, मलाई हिजो भन्दै थियो मेरो घरको मान्छेले, होइन हौ पानी त एनी टाइम आएको आएको, जतिखेर धारा खोल्छु त्यतिखेर आउँछ। हो आउँछ, किन आउँछ भन्दाखेरि हामीसँग त्यो स्रोत हामीले जुटाएका छौँ, हिजो समयमा त्यो थिएन होइन। प्रत्येक दिन 1.5-2 करोड लिटर पानी चाहिँ अहिले के छ भन्दा श्रमदानबाट हामीले प्राप्त गरेका छौँ। सेउतिर भालु ढुङ्गाबाट 8.5 इन्चको पाइप आएको छ भालु खोलाबाट, भने यता सर्दु खर्दु निशानेबाट 10 इन्चको पाइपमा पानी एनी टाइम त्यहाँ ब्लक गरेर चाहिँ पानी सञ्चालन भइरहेका छन् होइन।
भालु खोला
अनि तपाईँको तामाखामबाट तपाईँको पानी 5.5 इन्चको आइरहेका छन्। तपाईँको पकुवाबाट 5.5 इन्चको 3 इन्चको पानी, उता तपाईँको सर्दु के अरे कोका पहिलो र दोस्रो 5.5 5.5 इन्चको पाइप अहिले पानी आएको आएकै आएको आएकै छ। अब यो 4-5 महिना त यस्तो हुन्छ कि पानी अटुट पनि यति मजाले हुन्छ, जसको लागि हामीले कुनै पनि तपाईँको फाल्टो इलेक्ट्रिसिटी विद्युतको खर्चहरू केही गर्नु पर्दैन, ती स्वतःस्फूर्त रूपमा हामीलाई प्राकृतिक रूपमै प्राप्त भएका छन्। त्यस कारणले गर्दाखेरि यो त भयो भयो। दोस्रो कुरो चाहिँ हाम्रो तलको यो तपाईँको तल वेलको पानी रिचार्ज हुन पाउँछ।
वेल
त्यो चाहिँ कस्तो भने इनार जस्तो एउटा ट्याङ्की जस्तो, बर्खाभरिको पानी त्यहाँ जम्मा भयो भने, त्यहाँ पानी जम्मा भयो भने हिउँदमा निकाल्न पाइने हो नि त। अब बर्खाभरि पनि निकालेकै हिउँदोभरि पनि निकालेकै निकालेकै गरिसकेपछि के अवस्था आउँदो रहेछ भन्दाखेरि हामीलाई त्यहाँबाट के भयो, त्यहाँ पानी पनि उयो भएको भए भयो, दुईतिरैलाई हामीलाई समस्या बनायो नि त। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने तमाम दाजुभाइ दिदीबहिनीहरू, अब देशको विकास गर्ने एउटै मात्र मोडालिटी हो त्यो हर्क साम्पाङ तपाईँको चाहिँ नि मेयर साहबको जुन हर्कवादलाई हामीले प्रयोग गरेका छौँ। यहाँ हिजोको समयमा हामीलाई उठायो डोजर टिप्पर प्रयोग गर्नुपर्थ्यो, त्यो इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तो मात्रै हो हेर्नुहोस्। किनभने जसले पूर्व तयारी साथ आफ्नो धरान उपमहानगरपालिकामा हिजोको समयमा न एउटा डोजर थियो, न एउटा टिप्पर थियो, न एउटा रोलर थियो, न के थियो के थिएन नि होइन। तर तपाईँको चाहिँ नि यत्रो खर्च गरेर दुई दुईवटा डोजर किनेका छन्, दुई दुईवटा टिप्पर किनेका छन्, रोलर किनेका छन्, तपाईँको चाहिँ नि ट्र्याक्टर किनेका छन्, मिक्सरहरू अहिले हेर्नु न त्यहाँ हाम्रो मिक्सर चलिरहेको छ धरान उपमहानगरपालिकाले सिमेन्ट घोल्ने मिक्सर।
है,
अझ म त के भनेको छु थाहा छ, अब अर्को एउटा भएन अर्को आइडिया भन्दा त्यो ठुलो एउटा पाउँछ नि पुरै क्या घुम्ने खालको क्या, त्यो गाडीमै हुन्छ नि, ठ्याक्कसँगले ल्याइदिने क्या, गाडीमै मिक्सर गर्ने खालको बनाइदियो, ढ्याक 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 लगाइदियो।
त्यो गाडीमा
अनि कहाँनिर हाम्रो श्रमदान गर्ने हो त्यहाँ चाहिँ गोरुरुरु ल्याउने हो, यस्ता नाति त ड्रेन त नि एकै दिनमा वारपार बनिसक्छ क्या। भनेको चाहिँ त्यो खालको इन्फ्रास्ट्रक्चर भन्छ, त्यो खालको भौतिक संरचनाहरू पनि हामीहरू बनाउन खोजिरहेका छौँ। जस्तो हामीले यसपालि मेयर साहबसँग सबभन्दा ठुलो टकराव केमा छ अहिले कार्यपालिकामा भन्दा पोहोर पनि त्यसमै परिरहेको थियो, हामीले क्रसर उद्योग खोल्नुपर्छ, जहाँ चाहिँ हामीले सिमेन्ट बाहेक अब हामीले रडको ठाउँमा हामीले ढुङ्गा प्रयोग गर्न सकिँदो रहेछ क्या। भनेपछि सिमेन्ट अन्ली वान सिमेन्ट मात्रै हामीलाई बाहिरको किन्नुपर्छ। त्यहाँबाट उपरान्त मिस्किटी हाम्रै क्रसर उद्योगले उत्पादन गर्छ, बालुवा क्रसर उद्योगबाटै आउँछ, चिफ भन्छ यो तपाईँको यो के अरे यो ढलाइ गर्दाखेरि यो के अरे चिफ त्यो तपाईँको चाहिँ नि त्यो गर्छ।
मसिनो
अब हामीलाई चाहिने अलकत्र मात्रै हुन्छ होइन। अनि त्यसो भयो भने के हुन्छ भन्दाखेरि हामीले जुन मात्रामा यहाँ बजेट खर्च गरेर बाटो बनाइरहेको थियौँ नि त्यसको 10 गुणा सस्तो हामीले आफ्नै स्थानीय स्रोत साधन प्रयोग गरेर बाटोघाटो पुल पलेसो जे छ हामीले निर्माण गर्न सकिन्छ क्या। त्यो कुरालाई चाहिँ नबुझेर त्यो कुरा गऱ्यो भने चाहिँ यहाँ लाखौँ लाख विदेशी ऋण ल्याउँदै निर्माण गरेको बाटोहरू हामीले फेरि यहाँ खान पाइँदैन भन्ने एक प्रकारको एक भ्रष्टहरूको होइन त्यो एउटा नीति छ। त्यो नीतिलाई हामीले तिर्नको लागि के गर्न खोजिरहेका छौँ भन्दाखेरि अब हामी एउटा क्रसर उद्योग सञ्चालन गर्दैछौँ। अब चाँडै तपाईँलाई एउटा खुसीको कुरा के बताउन चाहन्छु भने अब हप्तादेखि 15 दिनभित्रमा माया धराने बेसारको पुरा उत्पादन सुरु हुन्छ। हेर्नुहोस्, यो माया धराने बेसार उत्पादन सुरु भइसकेपछि एउटा धरान उपमहानगरपालिकाको एउटा आय स्रोतको वातावरण पनि बन्छ। त्यसले के गर्छ भन्दाखेरि त्यहाँबाट जति बिक्री भएका त्यहाँको मुनाफाबाट हामीले केही होइन नगरपालिकालाई पनि इन्कमको बाटो बन्छ। त्यसै गरेर साबुनको उत्पादन हुन्छ। यसै एवं तरिकाले साबुन सुरु भएको छैन, बेसार चाहिँ सुरु हुन लागेको।
साबुन त सुरु भएन। ए
त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि यसरी नै हाम्रो स्थानीय सरकार बलियो भयो भने जनतालाई सहज हुन्छ क्या। किनभने
तर समीरजी यति राम्रो कुरा हुँदाहुँदै पछिल्लो समय के पो भयो उपमेयरलाई फेरि?
होइन उहाँलाई अब के भएको हो भन्दा पनि मलाई एउटा कुरो म भन्छु होइन, उहाँ त्यस्तो धेरै खराबी मान्छे होइन, तर जुन बाटो उहाँले जुन लाइन पक्रिनु भएको छ, जुन तपाईँको सङ्गठनमा हुनुहुन्छ त्यो खराब छ क्या।
हजुर,
त्यो सङ्गठनलाई टोटल रूपमा घाटा हुने भयो हो।
जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टी खराब छ।
अब उहाँले एक्लै जित्ला होइन, तर सङ्गठन हार्छौँ भन्ने हिसाबले उहाँलाई कस्तो भन्दाखेरि ती पार्टीकै तपाईँको चाहिँ नि साथीहरूले भोलि गएर उसको उदयमान र उहाँको लोकप्रियतालाई हेर्दै जाने भने भोलि गएर हाम्रो स्थान कहाँ रहन्छ भन्ने एउटा ठुलो पिर पनि छ र त्यसको शिकार हुँदै हुन्छ क्या उहाँलाई। एकदम म चाहिँ उहाँलाई सचेत गराउन चाहन्छु, किनभने जनताले तपाईँलाई नेता बनाएको छ, जनताले तपाईँलाई माथि पुर्याउने हो, जनताले तपाईँलाई माथि लाने हो होइन। जस्तो समीरलाई एउटा कुरो म भन्छु क्या, समीरले कहिल्यै पनि तपाईँको चाहिँ नि अरूको स्थान ओगट्नुपर्छ भनेर, अरूभन्दा म अगाडि बढ्नुपर्छ भनेर म लागेकै छुइनँ क्या। म चाहिँ आफै स्थान बनेर जानुपर्छ, आफै काम गरेर एउटा चाहिँ बाटो बनाएर जानुपर्छ भन्ने मेरो मूल्य मान्यता हो।
उपमेयर
ठ्याक्कै उहाँलाई चाहिँ कस्तो भने उहाँले राम्रो काम गर्दै गए, यताउति गर्दै गए, अब पार्टीका अरू अरू साथीहरू अरू अरूले जले, अब उहाँलाई एक प्रकारको शिकार बनाइदियो क्या।
जले
अब उहाँ शिकार नहुनुपर्ने थियो तर बनियो।
भनेपछि उपमेयरलाई उसकै पार्टीले सिद्ध्याउँदैछ।
अब हेर्नुहोस् त, अनि हो उसले उसकै पार्टीले सिध्याउँदैछ, किनभनेदेखि त्यहाँ धेरै आकाङ्क्षीहरू छन्। हेर्नुहोस्,
उपमेयर लोकप्रिय भयो, श्रमदानमा आयो, जनतासँग काम गर्यो होइन, जनताको प्रिय बन्यो।
लोकप्रिय भयो, आयो, काम गर्यो, अब प्रिय बन्यो,
अब यसलाई कसरी चाहिँ गिराउने, यो षड्यन्त्र सुरु भयो।
गिराउने षड्यन्त्र सुरु भयो
उपमेयरजीले यो नबुझ्नु भयो,
होइन। उहाँले बुझेर पनि उहाँले गर्नु सक्नु भएको छैन क्या, किनभने त्यो बाध्यता छ नि त कति कुराहरू।
बाध्यता होला उहाँको
त्यस कारणले गर्दाखेरि म हाम्रो उपमेयरज्यूलाई मेरो सुझाव सल्लाह छ, एकदम राम्रो हुनुहुन्छ, बोल्नुहुन्छ, तपाईँ प्लिज कृपया गरेर तपाईँ शिकार नबनिदिनुहोस् होइन। जनताको मर्म भावना र आवश्यकलाई तपाईँले चाहिँ नि साइड लगाएर तपाईँको राजनीतिक यात्रालाई तपाईँले अगाडि बढाउन सक्नुहुन्न। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो जति तपाईँ गर्नुहुन्छ त्यति धेरै तपाईँलाई घाटा छ, त्यही भन्छु म चाहिँ।
है। जस्तै योभन्दा अगाडिको ग्याबिन जाली आपतकालीन अवस्था हो नि त, प्रकोप भनेको त, त्यो बेलामा उहाँ पनि आउनु भएको थियो के अरे सेउती पुलमा होइन, त्यो बगरकोटको छेउमा उहाँ आफैले लाइभ गर्नुभएको छ।
हो हो, आउनु भएको थियो सेउती पुलमा, हो हो हो, लाइभ गर्नु
अब त्यही विषयका जालीका कुरा गर्दाखेरि उहाँले चाहिँ त्यसलाई
हो, यस्तो भयो।
बजेट खर्च नगर्ने भन्ने कुरा गर्नुभयो
नगर्ने भन्ने कुरा चाहिँ केमा आयो भन्दाखेरि त्यो पुल ढले ढलस, उहाँलाई पार्टीको एउटा ठुलो दबाब मैले सुनेको छु, त्यो ढलस न, तिमीहरू किन स्थानीय सरकारको पैसा खर्च गरेर तिमीहरू किन्छौ, त्यो त सङ्घीय सरकारको काम हो, सङ्घीय सरकारले त्यसको संरक्षण गर्ने जिम्मा लिएको छ, तिमीहरू किन बाठो भएछौ भन्ने खालको एक प्रकारको त्यो दबाब सिर्जना भएको छ अरे त्यहाँ है।
सङ्घीय सरकारले भने। ए कुरोको चुरो त्यो रहेछ है।
त्यो नगर्नु, त्यो नगर्नु भन्नु खोजेको। अब तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। ठिक छ, सङ्घीय सरकारले त्यो बनाउँछ, सङ्घीय सरकारको मैले कुरा सुनेको थिएँ, धरान 5 को वार्ड अध्यक्षले भन्ने पनि भन्दै हुन्थ्यो 1 करोड छुटेको थियो अरे।
त्यो पैसा कहिले आउँछ र त्यो पुल ढलिसकेपछि त्यसलाई निर्माण सुरु गरेर भयो त जनता चाहिँ दुःख पाएर मरेर तपाईँको चाहिँ गरेको सम्मान जस्तै भएन त्यो त। जिउँदो हुँदा केही पनि नगर्ने, त्यो पुल ठाडै हुँदाखेरि केही नगर्ने, अनि ढलिसक्यो लडिसक्यो अब नाश भइसक्यो अनि गरेर के अर्थ लागेर जनताले दुःख कति पाउँछ भन्ने कुरा त हामीले विगतमा हेरेका छौँ। हाम्रो मेयर साहबले भन्नुहुन्छ नि, प्रोएक्टिभ भनेको चाहिँ कुनै पनि घटना घटिसकेपछि त्यसलाई कसरी गर्ने होइन, घटना हुनुभन्दा अगाडि नै हामीले के गर्न सकिन्छ, यानि कि त्यो समग्रमा त्यो क्षति हुनबाट कसरी हामीले चाहिँ बचाउन सकिन्छ भन्ने कुरालाई हेरेर अगाडि बढ्नुका लागि चाहिँ मेयर साहबले एक प्रकारको अगाडि नै गर्नुभएको एउटा सावधानी हो नि त। त्यो सावधानीलाई उहाँले बुझ्नु भएन के, त्यो बुझ्नुपर्छ भन्छु म चाहिँ क्या।
है।
हजुर
भनेपछि खासमा चाहिँ उपमेयरज्यूले उहाँको आफ्नै बुताले चाहिँ त्यो गर्नु भएन, अरूको भनाइ अरूको कुरा सुनेर बिग्रिएछ कुरा।
हो, एकदमै उहाँ बाध्यतामा हुनुहुन्छ। अब हेर्नुहोस्, उहाँ घेराबन्दीमा हुनुहुन्छ।
अनि सामाजिक सञ्जालमा त कड्किँदै हुनुहुन्थ्यो त फेरि।
होइन होइन, त्यो त अब एउटा एउटा मान्छेले देखाउने दाँत एउटा हेर्छ भने दाँत भित्र भए जस्तै देखाउनु त जे पनि गर्नुपर्ने हुन्छ, तर वास्तविकता
तपाईँ चाहिँ कस्तो के उपमेयरलाई कसरी बुझ्नुहुन्छ तपाईँ?
होइन। उहाँ राम्रो मान्छे हो होइन, काम पनि गर्ने मान्छे हो, एक्टिभ मान्छे हो, अनि तर उहाँलाई कसरी हो के हो, उहाँको सोझोपनलाई इमान्दारितालाई धेरै नराम्रो तरिकाले आज अरूले प्रयोग गरे क्या।
खेलबाड भयो है
उहाँ आफै पनि तपाईँको चाहिँ नि अन्जान जस्तो छ जस्तो हुनुहुन्छ जस्तो लाग्छ क्या। किनभने एकलाई एक जोड्दाखेरि दुई नै हो, कसैले पनि पाँच बनाउन सक्दैन, तर उहाँलाई पाँच बनाउनु पर्छ भनेर चाहिँ उहाँलाई चाहिँ एक प्रकारको दबाब गरिरहेको छ क्या।
यतिखेर।
हो, यो दबाब छ उहाँलाई।
भनेपछि जनताले उपमेयरलाई हेर्ने नजरमा बाधा लगाउने प्रयास भयो है, प्रयास भएन भयो होइन।
हो हो, त्यो एकदमै त्यो भइरहेको भयो भयो हो,
भनेपछि तपाईँ यति राम्रो मान्नुहुन्छ उपमेयरलाई, उपमेयर राम्रो मान्छे हो
एकदम राम्रो मान्छे हो, तर अब उहाँ चाहिँ एक प्रकारले भने नि मिसयुज भयो उहाँलाई, एकदमै गलत तरिकाले उहाँलाई चलाइँदैछ।
है, नत्र यस्तो कुरामा बनाउनु हुँदैन भन्नुहुन्न थियो होला क्या।
जस्तो अहिले काठमाडौँको एउटा हेर्दा पनि हुन्छ होइन, अब त्यो बालेनजीलाई केही गर्दा नसक्ने भएपछि उपमेयरदेखि लिएर वार्ड अध्यक्ष सबै लाग्यो नि होइन, अब त्यो गर्न खोज्दैछन्। तर धरानको सन्दर्भमा म तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु, धरानको सन्दर्भमा फरक छ है। किन फरक छ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु भने धरानको मेयर हर्क साम्पाङज्यू भनेको चाहिँ फेरि कुनै फेरि सल्लाहकार बसेर यसो उसो ने जनतासँगको तपाईँको सम्बन्ध जनतासँग चाहिँ होइन, तपाईँको जोडिएको सम्बन्धसँग छ है। फेरि यो कुरा चाहिँ याद गर्नु होला। धरानमा त्यस्तो भयो भने फेरि यहाँ हजारौँ हजार मान्छे यहाँ फेरि उत्रिन सक्छ, उत्रिन्छौँ।
जस्तै श्रमदानमा जस्तै
हो, त्यो त एकदम डेफिनेटली हो नि। हामीले तपाईँको भनेको छैनौँ त। मैले बालेनजीलाई एउटा सुझाव पनि गरेको थिएँ क्या, बालेनजी अब तपाईँ जनता कहाँ आउनुहोस्, तपाईँ दुई चारजना सल्लाहकारको दुई चारजना मान्छेको घेरामा बसेर जनताबाट धेरै टाढा जानुभएको छ। अहिले चाह्यो भने तपाईँको चाहिँ उहाँलाई अप्ठ्यारो स्थिति आयो भने हेर्नुहोस् त, दुईजना मान्छे उत्रिँदैन हौ सडकमा, छैन के जनता नै। सञ्जालमा धेरै ठुलो जमात देखियो फ्यान फलोवर्सको हिसाबले, सेलिब्रेटी तपाईँको लिडरसिपबाट तपाईँ अब हट्नुपर्छ। जनताको होइन सँगै खाने, जनतासँगै हिँड्ने, जनतासँगैको दुःख सुखमा तपाईँ तल ग्राउन्डेड भएर काम गर्नुपर्छ। किनभने जनताले नै तपाईँलाई भोट दिएर बनाएको, जनतालाई नमस्कार गरेर तपाईँलाई चाहिँ तपाईँको मेयर बनाएको। आज म सुन्छु यो दुःखद कुरा कि जनतासँग उहाँको भेट्ने पनि खासै फुर्सद छैन। साधारण निकै ठुल्ठुला यताउति मान्छेहरूले त भेट्न सक्नु, जनताले झन् कसरी भेट्नु, धेरै गाह्रो छ उहाँलाई।
है
त्यस कारणले गर्दाखेरि त्यो सुन्छु म, त्यसरी चाहिँ चल्दैन। तपाईँले चाहिँ जनताबाट टाढो भएर जनताबाट तपाईँको चाहिँ नि अगाडि जनतालाई चाहिँ तपाईँले चाहिँ नि बाइपास गरेर तपाईँले राजनीति भोलि गएर तपाईँलाई धेरै गाह्रो पर्छ। 3 वर्ष बितिसक्यो, अब तपाईँ जनता कहाँ आउनुपर्छ।
है। अब समीरजी, अन्तिममा आज यो नारायण पथको श्रमदानको विश्लेषण गर्दै समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ, ठकुरी खोलामा धनकुटाको विषय उठायौँ होइन।
हो,
अन्तिममा सम्पूर्ण दर्शकहरूलाई धरानको यो अभियान र उपमेयर र मेयर बिचको जुन खालको अहिलेको विवाद बढेको छ यो बारेमा के भन्नुहुन्छ?
अब एउटा अलिकति यहाँ रसाकसी चल्नुको कारण के छ भने अब बजेट पनि आउँदैछ नि त, त्यो पनि हो एउटा कुरो होइन।
ए
अनि त्यस्ता कुराहरूले पनि अलिकति यो हुन्छ। तर तपाईँहरूलाई एउटा कुरो के भन्ने, म सम्पूर्ण राजनीतिक दल धरानमा बस्ने तपाईँहरू जति धेरै ल्याङ ल्याङ गर्नुहुन्छ त्यति धेरै तपाईँहरूलाई घाटा छ है। किनभने हर्क साम्पाङले एउटा मात्रै उहाँको व्यक्तिगत स्वार्थ गरेको दिन त म भने नि उहाँले चालेको उहाँको विचारको पछि म लाग्दै लाग्दिनँ क्या। तर उहाँहरूले अहिलेसम्म कुनै पनि उहाँको व्यक्तिगत स्वार्थ नभएर समग्रमा सबै जनताको हित, जनताको काममा गरिराख्नु भएको छ। आफ्नो जीवनलाई नै तपाईँको चाहिँ नि सन्यासी फकिरको यो के अरे जस्तो उहाँले चाहिँ आफूले के भन्दाखेरि त्यागेर उहाँ लागिराख्नु भएको छ। भोकै प्यासै अहिले सबैले भात खायो, उहाँले भात पनि खानु भएको छैन। बिहानदेखि बेलुकासम्म उहाँको जिउ दिनदिनै खिएको खिएकै छ, झन् घटेको घटेकै छ होइन। यत्रो भइसकेको मान्छे जनताको कामको लागि भनेर लागिराखेको मान्छेलाई तपाईँहरूले जति धेरै सताउनुहुन्छ त्यति धेरै तपाईँहरूलाई घाटा छ, जति धेरै तपाईँहरूले उहाँलाई दबाउनु खोज्नुहुन्छ त्यति धेरै तपाईँहरू दबिनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो काम कृपया गरेर तपाईँहरू अगाडि नबढ्नु होला। र धरानको सन्दर्भमा भोलि धरानका मेयर हर्क साम्पाङज्यूले एकल निर्णय लिएर अगाडि बढ्न बाध्य नबनाउनुहोस्। तपाईँहरूले त्यो बाध्य बनाउने स्थितिमा आयो भने भोलि गएर तपाईँहरूलाई नै धेरै ठुलो घाटा हुन्छ होइन। तपाईँहरू राजनीतिक दलहरूले त्यो बुझ्नुपर्छ र आम जनताले त बुझिसकेको छ, धरानको सन्दर्भमा मात्र होइन नेपाल अधिराज्यभरि बुझेका छन्। त्यसरी त अहिले धरानको मेयर हर्क साम्पाङजी एउटा पालिकाको एउटा चाहिँ नि एउटा उपमहानगरपालिकाको प्रमुखले आज देश राष्ट्रभरि सङ्गठन निर्माण गर्दै जानुमा तपाईँहरूले के बुझ्नु भएको छ? तपाईँहरू एउटा वाडाध्यक्ष, तपाईँहरू एउटा उपमेयर, तपाईँहरू कति ठुलो कुरा नगर्नुहोस्। यो देश राष्ट्र हाँक्ने, यो देशको उज्जवल भविष्य निर्माण गर्न सक्ने तागत मात्रै होइन, त्यसको सक्षमता, त्यो योग्यता, त्यो क्यापेसिटी, भिजन भएको तपाईँको चाहिँ धरानले चाहिँ एउटा होइन नेतृत्व पाइराख्दाखेरि धराने जनताले अब कसैले पनि तपाईँहरूले चाहिँ यताउति गर्दा त्यो दायाँ बायाँ लाग्नेवाला छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो गल्ती नगर्नको लागि मेरो आह्वान छ अन्तिममा।
हस्, धन्यवाद।
हस्, धन्यवाद।